नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भको आजको अङ्कमा हामी छलफल गर्नेछौँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा दिन प्रतिदिन बढ्दै गएको विवाद। एक पक्षले अर्को पक्षलाई कटाक्ष गर्ने क्रम निरन्तर जस्तो बढिरहेको छ। एक पक्षले आमसभा गर्छ, अर्को पक्षले त्यही आमसभा देखाउनको लागि भन्दै फेरि अर्को आमसभा गर्छ र भन्छ देख्यौ आमसभा भनेको कस्तो हुनुपर्छ, जनता कति ओर्लनुपर्छ सडकमा भनेर। यो होडबाजी चलिरहँदा आखिर आमसभा के का लागि भइरहेको छ? के त्यहाँ जनजीविकाका सवालहरू उठेका छन्? के त्यहाँ आर्थिक समृद्धिका कुराहरू उठेका छन्? के त्यहाँ स्थायित्वका कुराहरू उठेका छन्? यी यावत कुराहरू देखिँदैन। यो बीचमा दुईटा कुरा मात्रै देखिन्छ। एक पक्ष आम निर्वाचनको कुरा गर्छ, अर्को पक्ष प्रतिनिधि सभा पुनर्स्थापना नै हुनुपर्छ। यो दुई खेमाको लडाइँ भइरहेको छ। यो बीचमा अब नेपालमा राजनीतिले कहिले स्थायित्व पाउँछ? यसै गरी नै अगाडि बढिरहने हो भने नेपाल कम्युनिस्ट पार्टी नेकपालाई अब जनताले विश्वास गर्ने, भरोसा गर्ने आधार छन् कि छैनन्? आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ पूर्व मन्त्री तथा नेकपाका नेता उमेश कुमार यादव। यादवज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद, आमसभा, आम हडताल यावत कुराहरू अगाडि बढिरहेका छन्। स्थायित्वको चाहना नेपाली जनताको थियो। यो 2.5 वर्षकै अवधिमा यो अवस्थामा आइपुग्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा। यो पनि जनचाहना अनुसार नै थियो। म यहीँबाट सुरु गर्छु।
होइन, यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजन र अहिलेको राजनीतिक परिस्थिति र परिवेश जो जन्मिएको छ त्यो नेपाली जनताको चाहना होइन। नेपाली जनताको चाहनाको विपरीत अहिले पार्टीको एउटा पक्ष, अब त्यसलाई पार्टी पनि नभनौँ किनभने हाम्रो पार्टीले उहाँलाई निष्कासन गरिसक्नु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको गिरोहले नेपाली जनताको भावना, दिशानिर्देश, संविधानको भावना र दिशानिर्देश, महान जनयुद्ध, 62-63 को जनआन्दोलन, मधेस विद्रोह लगायतको भावना र दिशानिर्देशको विपरीत उहाँ पछि फर्किनुभयो र त्यो पछि फर्किँदा स्वाभाविक रूपमा तपाईँले हेरिराख्नु भएकै छ, आम नेपाली जनताले हेरिराख्नु भएकै छ, बरु प्रतिपक्षी दलहरू मौन बसे अथवा सानो स्वरले कुरा गर्दा पनि त्यसको विपक्षमा पनि र सशक्त लडाइँ पनि नेपाल कम्युनिस्ट पार्टी नै लडिरहेको छ।
प्रतिपक्षको भूमिका त एउटै पार्टीभित्र रहेको दुई खेमा भएर तपाईँहरूले देखाउनु भयो, त्यसैले ओझेलमा पर्यो कि प्रतिपक्ष?
होइन, यसलाई कसरी बुझौँ भने नि प्रतिपक्ष वैचारिक रूपमै ऊ अल्झेको छ र समस्याग्रस्त छ र अहिले प्रतिपक्षको भूमिका एउटा पक्ष, त्यसमा पनि एउटा पक्षको भूमिका र प्रधानमन्त्रीको भूमिका एउटै विचारधारा अन्तर्गत, फरक पार्टी भए पनि एउटै विचारधारा अन्तर्गत उहाँहरू वरपर घुमिराख्नु भएको छ। र हामीले के हेरिराखेका छौँ भने हामीले 62-63 को जनआन्दोलन, महान जनयुद्ध, मधेस विद्रोह किन भएर के का लागि भएका थिए, के का लागि भएका थिए, किन भएका थिए भनिसकेपछि यो प्रश्नको समष्टिगत जवाफ संविधान सभाबाट पनि हामीले पूर्ण रूपमा दिन सकेनौँ, पूर्ण रूपमा दिन सकेनौँ। तपाईँले हेर्नुभएकै होला, विश्वमा कहीँ नभएको कुरा यहाँ पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने, तेस्रो पार्टीलाई प्रतिपक्षमा धकेल्ने र एक किसिमले पुरानै शासक वर्ग र पुरानै शासक जातीय वर्चस्वलाई कायम राख्न जो गठजोड गरेको थियो त्यसको प्रतिबिम्बहरू देखिए र ती शक्तिको टाउको अलिकति मजबुत हुने बित्तिकै त्यसले के फायर खोल्दो रहेछ भन्ने कुरो केपी ओलीको कोणबाट प्रष्ट भयो। र अहिले खास गरिकन यो दुईटा पार्टीको, केपी ओली र हाम्रो पार्टीको नेताहरूको बीचको जुहारी होइन, यो वैचारिक लडाइँ हो, एउटा दिशानिर्देशको लडाइँ हो, अगाडि जाने या पछि फर्किने।
यहाँले जनआन्दोलन भनिरहँदा 62-63 को जनआन्दोलन जनताले चाहेका थिए, केही परिवर्तनहरूको आशा थियो, त्यसैले एउटा उत्साह जोस जनतामा देखिन्थ्यो। तर अहिले यो आमसभा जनताको चाहना अनुसार भइरहेको छ।
एकदम यो जनताले जुन परिवर्तनको लागि, जेका लागि, जे राजनीतिक स्थायित्वका लागि जनताले रगत बगाएका थिए, पसिना बगाएका थिए र आफ्ना छोराछोरीलाई बलिवेदीमा चढाए। त्यसको रक्षाको लागि जनता सडकमा आएर अहिले सरकारलाई र राज्यका विभिन्न अङ्गहरूलाई खबरदारी गरिरहेको छ, प्रदर्शन मार्फत, जनप्रदर्शन मार्फत खबरदारी गरिरहेको छ र स्पष्ट रूपले सङ्केत के दिइरहेको छ भने खबरदार, देशलाई पछि फर्काउने हरकत बन्द गरियोस्, खबरदार, देशलाई नयाँ ढङ्गको बहुआयामिक गृहयुद्धमा धकेल्ने काम रोकियोस् भनेर जनताले प्रदर्शन गरिरहेको छ। यो कसैलाई हामीले कठालो समातेर, कसैलाई हामीले भाडामा ल्याएर होइन, हामीले कसैलाई भाडा दिएर यहाँ आएको होइन।
म यहीँनिर जोड्छु, तपाईँहरू कठालो समातेर भाडामा ल्याएर होइन, जनता सो इच्छाले आएका छन् संविधानको रक्षाका लागि भन्दा।
यहाँ
त्यही आमसभामा कति अधिकांश यस्ता मान्छे छन् म के का लागि आएको छु भन्ने नै थाहा छैन। अब उनीहरू सो इच्छाले आए अथवा ल्याइयो।
अपवादपूर्ण घटना, अपवादपूर्ण उदाहरणलाई तपाईँले समग्र नियम नबनाउनुहोस्। एउटा कुरा के हो भने नि, मान्छेका बोल्ने अभिव्यक्ति आफ्ना उनका चेतना अनुसार हुन्छन्। तपाईँ हाम्रा सबैका चेतना स्तर समान छैनन्। त्यसैले त्यसले अभिव्यक्ति गर्दा ती गाउँघरबाट जसले 62-63 को जनआन्दोलनको जग भनेको ग्रामीण वर्ग सङ्घर्ष हो, जनयुद्ध हो, ती गाउँघरबाट काठमाडौँ आउँदा यहाँ तपाईँहरूको टेलिभिजनको म्याकको अगाडि जाँदा स्वाभाविक रूपमा तपाईँले भने जस्तै अथवा त्यसले धक्क फुकाएर भन्ने कुरामा अलि मिस्टेक हुन सक्छन्, तर तिनलाई थाहा हुन्छ, थाहा छ म के को लागि जाँदैछु भन्ने कुरो थाहा नहुने कुरो होइन। र कतिपय अपवादपूर्ण कुराहरूको पछि लाग्नुको अर्थ छैन।
त्यही आमसभामा यो संविधान विघटनको विरुद्धमा हो अथवा प्रतिनिधि सभा विघटन गरेकाले पुनर्स्थापनाको पक्षमा हो भन्ने नै एउटा स्पष्ट खाका नभएका जनमानस त देखिए नि।
होइन, एउटा कुरा के भने नि, खास गरिकन यो 3-4 वर्षमा पछिल्लो चरणमा हामीले हेऱ्यौँ भने हाम्रो पार्टी एकता प्रक्रियाबाट अगाडि बढ्दा तल्लो कमिटीसम्म पार्टीलाई व्यवस्थित गर्न सकिएन। त्यो साङ्गठनिक ढङ्गले, वैचारिक ढङ्गले, राजनीतिक ढङ्गले व्यवस्थित गर्न सकिएन। नेपाली काङ्ग्रेस आफ्नै आन्तरिक समस्यामा पनि विवादमा ऊ अल्झिराखेकै छ। जसपाको हालत पनि लगभग लगभग उस्तै उस्तै स्थितिमा छ। अब स्वीकार्ने नस्वीकार्ने उहाँहरूको कुरा भए। भनिसकेपछि पछिल्लो चरणमा के देखियो भने संविधान सभाबाट संविधान जारी भइसकेपछि पार्टीहरू गठन, पुनर्गठन, विघटन र नयाँ निर्माणको प्रक्रियामा अगाडि बढिरहँदा त्यसले समग्रमा नयाँ परिस्थितिमा दिने राजनीतिक वैचारिक दिशानिर्देशलाई जनस्तरसम्म पुर्याउन नसकेको कुरा का उदाहरणको सन्दर्भमा तपाईँले राख्नुभएको कुरो मिल्छ।
सुरुवातमै यहाँले भन्नुभयो पार्टी नभनौ भनेर, तर संवैधानिक निकायमा मुद्दा परेको थियो जब राजनीतिमा विचलन आइसकेपछि। संवैधानिक निकाय मध्येको एउटा निकाय हो निर्वाचन आयोग। निर्वाचन आयोगले त औपचारिक रूपमा पार्टी फुटेकै छैन, माग दाबी पुगेको छैन, नेपाल कम्युनिस्ट पार्टी एउटै हो भनेको छ नि।
अब निर्वाचन आयोगमा पार्टीले पुर्याउनु पर्ने कागजातहरू, माग गर्नुपर्ने कुराहरू कतिपय नपुगेका होलान्, त्यस अर्थमा उनले बोल्यो। तर निर्वाचन आयोगको चाला चाहिँ ठिक छैन। कुन अर्थमा छैन भने नि, निर्वाचन आयोगको नियम कानुन ऐनले के भन्दो रहेछ, कसलाई चिन्दो रहेछ? अध्यक्षलाई होइन, महासचिवलाई होइन, त्यसको केन्द्रीय समितिलाई हो। हाम्रो पार्टी नेकपाको अध्यक्ष कमरेड प्रचण्ड र तत्कालीन अध्यक्ष कमरेड केपी शर्मा ओली, त्यसलाई कसले निर्वाचित गरेको हो? त्यो 441 जना केन्द्रीय समितिले, अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले पनि विघटन भए, नेकपा माओवादी केन्द्र पनि विघटन भए र ती दुईटै पार्टी विघटन भएर एउटा नयाँ पार्टीको जन्म भयो। त्यो नयाँ पार्टीको जो जन्म भयो त्यसको केन्द्रीय समितिले प्रचण्ड कमरेडलाई र ओली कमरेडलाई अध्यक्षमा चयन गरेको हो। उपाध्यक्ष, महासचिव त्यस्तै अन्य पदाधिकारीमा त्यो केन्द्रीय समितिले चयन गरेको हो। जसले चयन गर्यो त्यसले हटाउने हैसियत र तागत राख्दछ, त्यसको पार्टीको विधानले पनि र स्वाभाविक रूपमा त्यो सार्वभौमै नियम हो। जसले त्यसलाई चुन्यो, त्यसले हटाउन सक्छ। जसो गरी संसदले प्राइम मिनिस्टरलाई चुन्यो, संसदले त्यसलाई हटाउन सक्छ। ठिक यही बिन्दुमा निर्वाचन आयोगले चिन्ने कसलाई हो? त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समितिलाई चिन्ने हो कि केपी ओलीको अहङ्कारले चिन्ने हो, अथवा अन्य सन्दर्भमा पनि यही कुरो हो। तर त्यो
यहाँको भनाइअनुसार निर्वाचन आयोग निष्पक्ष हुन सकेन भन्नुभयो हो।
निर्वाचन आयोगको निष्पक्षतामाथि प्रश्न उब्जिरहेको छ, शङ्का उठिरहेको छ। र हामी के हेर्दैछौँ भने नि यो देशको संवैधानिक निकायहरू, संवैधानिक निकाय र आयोगहरू के तिनीहरू सङ्कीर्णताबाट मुक्त छन्, पूर्वाग्रहबाट मुक्त छन्? तिनीहरू विधानलाई हेरेर, संविधानलाई हेरेर, ऐन कानुनलाई हेरेर निर्णय गर्ने र अगाडि बढ्ने हो कि नेताहरूको मुख ताकेर, सत्ताको मुख ताकेर निर्णय गर्ने हो, फैसला गर्ने हो? इतिहासको यो चुनौतीपूर्ण घडीमा उहाँहरू सबै उभिनु भएको छ।
अब मलाई यो बताइदिनुहोस्, मेरा दर्शकहरूलाई पनि, संवैधानिक निकायले गरेको निर्णय नेकपाले मान्छ कि मान्दैन?
नेकपाले यो देशको प्रचलित संविधान, यो देशको संविधानलाई मान्दछ। संविधान अनुसार बनेका नियम कानुन ऐनलाई नेकपाले मान्दछ। संविधानभन्दा बाहिर गएर गरिने निर्णयहरूलाई नेकपा मान्न तयार छैन, स्वीकार्न तयार छैन, हामी बाध्यकारी छैनौँ।
संवैधानिक निकाय एउटा निष्पक्ष निकाय हो र उसलाई एउटा छुट्टै किसिमको स्वतन्त्रताको अधिकार दिएको हुन्छ हैन, त्यही अधिकार प्रयोग गर्ने होइन संवैधानिक निकायले?
संवैधानिक आयोगलाई स्वतन्त्रता संविधानको सीमाभित्र बसेर हुन्छ। उसको स्वतन्त्रता केपी शर्मा ओलीको जस्तै, विद्या भण्डारीको स्वतन्त्रता जस्तै संविधानमा नभएको कुरोलाई सिफारिस गर्ने, संविधानमा नभएको कुरोलाई सदर गर्ने जस्तो यो राष्ट्रपति र प्रधानमन्त्रीको जसरी हुकुमी शैली चल्दैछ त्यो शैलीकै कारणले गर्दा उब्जिएको समस्या जस्तै निर्वाचन आयोग होस् अथवा अन्य सम्मानित संस्थाहरू, त्यसलाई त्यो अधिकार छैन। हामीले संविधान सभाबाट संविधान बनाइरहँदा र संविधान सभाबाट बनेको संविधानले जे छ त्यो संविधान अन्तर्गत बनेका ऐन कानुन नियम नियमावली जे छ त्यसलाई टेकेर उहाँहरूले फैसला गर्ने हो। मन परितन्त्र छैन, मन परितन्त्र यहाँ चल्दैन नि। संविधान संवैधानिक तन्त्र चल्छ, मन परितन्त्र चल्दैन र त्यो मन परितन्त्र कसैको मान्न नेकपा बाध्य छैन, स्वीकार्न तयार छैन। मन परितन्त्र हामी स्वीकार्दैनौँ।
राष्ट्रपतिको कुरा गरिरहँदाखेरि देशले यस्तो सिस्टममा छ, सेरेमोनियल राष्ट्रपति छ हाम्रो देशमा, आफ्नो अधिकार क्षेत्राधिकारको कुरा त राष्ट्रपतिसँग छैन नि हैन? कार्यकारी प्रधानमन्त्रीले जे निर्देशन दिन्छ त्यही गर्ने होइन?
यो राष्ट्रपतिलाई पार्टीभित्रको गुटलाई मजबुत बनाउने अधिकार त्यो संविधानले दिएको छ। कहिले वामदेव कमरेडलाई बोलाउने, कहिले अन्य कमरेडलाई बोलाउने। राष्ट्रपति कार्यालय भनेको के हो? त्यो सम्मानित संस्था, रगतसँग साटिएर आएको त्यो संस्था हो। त्यो संस्थालाई अपमान गर्न राष्ट्रपतिले पाउँछ? त्यो हैसियत उहाँलाई छ? कहाँबाट प्राप्त भयो त्यो हैसियत? पार्टीभित्रको गुटबन्दीलाई प्रोत्साहित दिने, कहिले कुनै नेताले बोलाउने, कुनै कुनै नेताले बोलाउने, त्यो अधिकार त्यो संविधानमा लेखिएको छ। तिमी त्यो नेताहरूलाई बोलाऊ, गुटबन्दी गर, भाँडतन्त्र मचाऊ भन्ने कुरो दिएको छ राष्ट्रपतिलाई। राष्ट्रपतिले सिफारिस गर्दा ल राष्ट्रपतिकै कुरा को कुन ठाउँबाट हेर्नुहोस् त, यो सरकार अहिले संसद विघटन को सिफारिस राष्ट्रपतिले अनुमोदन गरिन्, त्यसपछि यो सरकारको हैसियत के हो? काम चलो सरकार हो कि कार्यकारी सरकार हो? के हो यो सरकार त? भनिसकेपछि सरकारका गतिविधिहरू हेर्नुहोस् त, संविधानले परिकल्पना गरेको छ। एक, संविधानले संसदमा सरकारको विकल्प रहुन्जेलसम्म, सरकार बन्ने अवस्था रहुन्जेलसम्म 47को संविधानबाट पनि केही कुरा सिकिएकै हो। म पनि त्यो संविधान सभाको एउटा सदस्य हो र त्यो संविधान सभाबाट संविधान निर्माण गर्न हाम्रो पनि भूमिका रहेको छ। त्यो संविधान सभाको सदस्य म मात्र होइन, थुप्रै हुनुहुन्छ र यो संविधान सभा निर्माण गर्नको लागि हामीले मुक्ति या मृत्युको बाटो रोजेका थियौँ। जति बेला हामी संविधान सभाको लागि लडाइँ लड्दै थियौँ र संविधान सभाको एजेन्डा तत्कालीन माओवादीले अगाडि सार्यो, मलाई लाग्छ हजार जति बलिदान भएको थिएन। तर संविधान सभाको एजेन्डा सारिसकेपछि यो देशमा हजारौंको बलिदान भयो र हामी जति बेला त्यहाँ लड्दै थियौँ गणतन्त्रको लागि, संविधानको लागि, संघीयताको लागि, धर्मनिरपेक्षताको लागि, यो देशका अहिलेका सरकार प्रमुखहरू बैलगाडामा चढेर अमेरिका जाने सपना बुन्दै हुनुहुन्थ्यो। भनिसकेपछि धेरै अन्तर छ। मलाई के लाग्दछ भने नि उहाँहरूको विचार यो थिएन र त्यो हिसाबले जसको विचार थिएन त्यसको हातमा नेतृत्व जाँदा के दुर्घटना हुँदो रहेछ भन्ने कुरो देखियो। र राष्ट्रपतिको सन्दर्भमा मेरो आग्रह के छ भने नि राष्ट्रपति भन्ने सम्मानित संस्था हो, गणतन्त्रको सर्वोच्च संस्था त्यो राष्ट्रपति हो, त्यो संविधानको संरक्षक हो। तर राष्ट्रपतिको पदमा आसीन महाशयले त्यो संविधानको रक्षा गरेका छन् या संविधानलाई भक्षण गरेका छ? त्यो संस्थाको पद, गरिमा र ओजलाई अझ बढाएको छ अथवा त्यसको घटाएको छ, त्यो त सर्वत्र चर्चाको विषय भइसकेको छ।
त्यसो त राष्ट्रपति जस्तो गरिमामय पदमा बसेको राष्ट्रपतिलाई नेपाली राजनीतिज्ञहरूले अपमानित ढङ्गले बोल्न मिल्छ?
राष्ट्रपति भन्ने संस्थालाई हामी सम्मान गर्दछौँ, किनभने त्यो संस्थाको निर्माणको लागि हामी बलिदान गर्न हिँडेका थियौँ जति बेला उहाँहरू हामीमाथि दमन गर्दै हुनुहुन्थ्यो। भनिसकेपछि ती व्यक्तिहरू, ती पात्रहरू जसले यो राष्ट्रपति भन्ने संस्था जन्माए, जसले यो संविधान सभाबाट संविधान निर्माण गर्ने कुरालाई जन्माए, जसले राजामा रहेको सार्वभौमिक सत्तालाई जनतामा केन्द्रित गरे, ती व्यक्तिहरूले बकायदा बोल्न मिल्छ। त्यो राष्ट्रपति भन्ने संस्थालाई होइन कि त्यो संस्थालाई अपमान गर्ने विद्या भण्डारीमाथि प्रश्न उठाउन पाइन्छ, बकायदा उठाउन पाइन्छ।
प्रश्न उठाउन पाइन्छ, अभिव्यक्ति स्वतन्त्रता हुन सक्छ, तर अपमानित गर्न पाइन्छ?
अपमानित भनेको कस्तो अपमानित भन्न खोज्नु भएको हो? आलोचनालाई यदि राष्ट्रपतिलाई या प्रधानमन्त्रीलाई नेपालै सम्झिनुभयो भने बेठिक हो, उहाँहरू नेपाल होइन। नेपालमा हामी 3 करोड नेपाली जनतामध्ये उहाँहरू एकजना हो र स्वाभाविक रूपमा एउटा प्रक्रियाबाट उहाँहरू सम्मानित पदमा पुग्नु भएको छ र त्यो सम्मानित संस्थालाई उहाँहरूले त्यो संस्थाको सम्मान जोगाउने या त्यो संस्थाको सम्मानलाई भत्काउने काम गरिरहँदा त्यो संस्था निर्माण गर्नेहरूको मुटु पोल्छ र त्यो सडकमा आएर हुन्छ, कहाँ कहाँ गएर हुन्छ, त्यो लडाइँ लड्छ र त्यो लडाइँ लड्छ र यो संस्थाहरूको अपमान गर्नेहरूलाई कठिन मूल्य चुकाउनु पर्ने हुन्छ।
सडकमा आउने कुरा यहाँले गरिरहँदा संसदभित्र हुँदाखेरि कतिपय अवस्थामा पहिले पहिले कुर्सी उचालेर विरोध गर्नुहुन्थ्यो तपाईँहरू, अहिले फेरि जनतालाई सडकमा ल्याएर उचालेर विरोध गर्दै हुनुहुन्छ।
ओहो, ठिक तपाईँले कुर्सी उचाल्ने कुरा गर्नुभयो। जनता र पार्टीको निर्देशनमा हामीले बन्दुक उठायौँ र 10 वर्षको लडाइँ लड्यौँ र म 2055 सालदेखि माओवादी आन्दोलनमा महान जनयुद्धको प्रक्रियामा सामेल भएँ। पार्टी र जनताको निर्देशन अनुसार संविधान सभामा हामीले कुर्सी यो आफ्ना आवाजहरू राख्यौँ र तत्कालीन गठबन्धन संसारमा कहीँ नभएको first and second largest party parliamentary सिस्टममा सरकार बनाएर यहाँ उही नस्लीयवादी चिन्तनलाई हाबी गराउनुको लागि जे कुरा गर्दै थिए र जो संविधान सभाका जननी थिए माओवादी आन्दोलन, मैले सुरुमै भने संविधान सभाको एजेन्डा अन्तरिम सरकार, गोलमेज सम्मेलन र संविधान सभाको एजेन्डा, यो न्यूनतम तीनवटा शर्त राख्नुभन्दा अगाडि हजार जति बलिदान पुगेको थिएन, तर तिनै कुरा राखेपछि संविधान सभाको एजेन्डाको लागि हाम्रा आन्दोलनमा हजारौंले बलिदान दिए र त्यो बलिदान दिएर जसले संविधान सभा जन्माए ती शक्तिलाई बाइपास गरेर तत्कालीन नेपाली एमाले र नेपाली काङ्ग्रेसले बाइपास गरेर संविधान निर्माण गर्न खोज्दा हामीले कुर्सी मात्रै उचाल्यौँ, आवश्यकता पर्दा त्यहाँ पनि अन्य कुराहरू पनि उचाल्न सकिन्थ्यो। र म स्पष्ट ढङ्गले के भन्न चाहन्छु भने पार्टी र जनताले आदेश दियो भने हामीले आन्दोलनका जुनसुकै स्वरूप र जुनसुकै मोर्चामा लड्न तयार छौँ।
यही कुरा गर्दा जनआन्दोलन भयो, त्योभन्दा अगाडिका सशस्त्र युद्धहरू भए, त्योभन्दा अगाडि यो यावत कुराहरू भएर अब एउटा ट्र्याकमा जानुपर्छ भनेर प्रजातन्त्र आयो। प्रजातन्त्रको मूल्य, मान्यता र धर्म सिद्धान्त भन्ने अलिक फरक थियो र यो अवस्थामा आइपुग्दाखेरि यति लामो राजनीतिक इतिहास बोकिरहँदाखेरि फेरि अब पनि त्यही आन्दोलन, त्यही ढर्रा, त्यही विरोधको सभाहरूको औचित्य हामी त्यही लाइनमा जाने हो।
हामीले जनताको निगरानीमा निरन्तर आन्दोलनहरू भइरहनुपर्छ। आन्दोलन रोकियो भने मलाई लाग्छ नेताहरू, राज्य सञ्चालकहरू तानाशाह बन्दछ।
आन्दोलनको विकल्प छैन।
मलाई के लाग्छ भने नि निरन्तर आन्दोलन, निरन्तर आन्दोलन भइराख्नुपर्छ। जनता, नागरिक सबै आन्दोलित भइराख्नुपर्छ। मलाई के लाग्छ भने नि सडकमा लगाउने नारा र जुलुसहरू, राजनीतिक दलले गर्ने आह्वानहरू मात्रै आन्दोलन होइनन्। त्यो आन्दोलन त उत्कर्षको हो। तपाईँ मिडियाकर्मीहरू पनि यो टेलिभिजनबाट आन्दोलन गर्नुहुन्छ, कोही लेखेर आन्दोलन गर्छन्, कोही बोलेर आन्दोलन गर्छन्, गरिराख्छन्। यो आन्दोलन भन्ने कुरो रोकिने कुरो होइन। मलाई के लाग्छ भने नि अहिले जे परिस्थिति जन्मियो, तपाईँले भन्नुभयो हिटलर पनि संसदबाटै जन्मेका थिए र हामीले धार्मिक धर्मग्रन्थमा हेऱ्यौँ भने महादेवले भस्मासुरलाई त आशीर्वादै दिएको हो। त्यसले त्यो भस्मासुरले महादेवैले भस्म गर्ने षड्यन्त्र जुक्ति निकाल्छन् भन्ने त महादेवलाई थाहा थिएन। मलाई के लाग्छ भने हाम्रा अध्यक्ष कमरेड प्रचण्डलाई यो म भस्मासुर जन्माउँदैछु भन्ने कुरो सुरुमा उहाँले पत्तो पाउनु भएन, पत्तो पाउनु भएन। र अब ती भस्मासुर जब सबैतिर हात हाल्न थालेपछि, हुँदा हुँदा संविधानमाथि हात हालेपछि अब त्यो भस्मासुर भस्म हुन्छन्।
संविधानमाथि हात हाल्ने, संविधानमाथि कु गरे, अप्रजातान्त्रिक काम गरे, अलोकतान्त्रिक काम गरे भनिरहँदा एउटा संवैधानिक निकायमा मुद्दा विचाराधीन छ सर्वोच्च अदालतमा। सर्वोच्च अदालतलाई मान्छौँ, त्यहीको फैसला कुरिरहेको छौँ पनि भन्ने एकातिर, अनि त्यसपछि गर्ने त्यही हो, छिटो गर भन्नुको अर्थ त यो त सिधै प्रहार गरेको भएन। त्यसरी प्रहार गर्न मिल्छ संवैधानिक निकायलाई?
संवैधानिक निकायलाई आग्रह गर्न मिल्छ, संवैधानिक निकायलाई आफ्ना आवाजहरू सुनाउन मिल्छ, संवैधानिक निकायहरूलाई त्यहाँभित्र गएर त्यो वकिलहरूले गर्ने बहस के हो? त्यो त्यहाँ आवाज सुनाउने होइन, संविधानका कुरा सुनाउने होइन। र हाम्रा नेताहरूले मञ्चबाट सम्मान त्यो संवैधानिक संस्थाहरूलाई अपमान गर्ने दृष्टिकोणले होइन, संविधानलाई हेरेर फैसला गर्नुहोस् है, व्यक्तिको अनुहार हेरेर फैसला गर्ने होइन। महान जनयुद्ध के का लागि भएका थिए? 62-63 को जनआन्दोलन के का लागि भएका थिए? मधेस थारू विद्रोहहरू के का लागि भएका थिए? याद गर्नुहोस्, फेरि देश द्वन्द्वमा नजाओस्, हाम्रो आग्रह यही हो। 7 सालमा आएको क्रान्तिको राजनीतिक उपलब्धिलाई 2017 सालमा खोसे, के त्यसपछि लडाइँहरू बन्द भए त? 46 सालमा जनतालाई संविधान बनाउने अधिकार दिएन, के आन्दोलन रुके त? तपाईँ हेर्दै जानुभयो भने झन्झन पछिल्लो चरणमा झन्झन व्यवस्थित तरिकाले जनताहरू लडाइँ लड्न सिकेका छन् र अहिलेको 21औं शताब्दीको यो नेपाली जनता जसका तर्फ सारा संसार हेरिरहेको छ, यो सगरमाथाको देशबाट एउटा नयाँ कुरो जाँदैछ। तपाईँ हेरिराख्नुहोस्, धेरै अगाडि गौतम बुद्धले यही धरतीबाट विश्वमा शान्तिको सन्देश दिए। आज 2600-2700 वर्ष पछाडि यही नेपाली धरतीबाट जति बेला विश्वमा कम्युनिस्ट आन्दोलन रक्षात्मक स्थितिमा छ, त्यति बेला यहाँका नेपाली जनताहरूले कम्युनिस्ट पार्टीलाई मन पराउँदो रहेछ, यसलाई सम्मान गर्दो रहेछ भन्ने कुरो एउटा सन्देश दिएर एकै
भनेपछि यो विग्रहको स्वरूप अब शान्तिमा जाँदैछ भन्ने हो।
शान्तिमा जाँदैछ। हामी त शान्तिपूर्ण तरिकाले नै हल खोज्दैछौँ र हामीले खोज्ने हल भनेको वर्तमान संविधानभित्रबाट हो। हामीले संविधानभन्दा बाहिरबाट हल खोजिराखेका छैनौँ। एउटा प्रश्न गरौँ, अहिले यो संविधानलाई मान्दिन भन्दा विप्लवजीहरूमाथि प्रतिबन्ध लगाउने यही केपी शर्मा ओली होइनन्। आज यिनै संविधानलाई बलात्कार गर्दा, यसका पन्नालाई च्याचुत पार्दा प्रतिबन्ध त यिनीहरूमाथि पो लाग्नुपर्ने हो, प्रतिबन्ध त यिनीहरूमाथि पो लाग्नुपर्ने हो। मलाई लाग्छ यिनीहरूलाई पो झ्यालखानामा पठाउनुपर्छ। मजाक गर्न पाइन्छ? मान्छे के का लागि लडेका थिए? मजाक गर्न पाइन्छ? यो गणतन्त्र हो, याद गरोस् केपी शर्मा ओलीहरू, यो बाहुनतन्त्र होइन। गर्न खोज्या के हो उहाँहरू?
अब यो बीचमा दुवै खेमालाई आफआफ्नो अनुसार चाहिन्छ निर्णय, यही हुन्छ यही गर, यो हुन्छ यो गर।
होइन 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 होइन,
अब यस्तो चेपुवामा पारेपछि संवैधानिक निकायले स्वतन्त्र रूपमा काम गर्न पाउँछ?
हामीले भनेको अनुसार निर्णय गर। हाम्रा नेताहरूले भनेकै छैनन्, हामी त्यो भन्नै चाहँदैनौँ। हामीले संविधान अनुसार निर्णय गर, संविधानभन्दा बाहिर गएर निर्णय नगर, हामी त्यो भन्दैछौँ। संविधान कसले मिच्दैछ, संविधानको पाना कसले च्यात्दैछ, अब नेपाली जनता र सारा संसारले हेर्नुपर्ने कुरा के हो भने, हो 47 सालको संविधान हामीले मानेनौँ, त्यसलाई च्यातेर हामीले लडाइँ लड्यौँ। त्यो लडाइँ हामीले स्वैच्छिक तरिकाले लडाइँ लडेका थियौँ, एउटा मालेमावादको आधारमा, मालेमावाद र प्रचण्ड पथको वैचारिक आलोकमा हामी लडाइँ लड्यौँ। हामी आग्रह गर्न के चाहन्छौँ भने हामी संविधान मान्दैछौँ, यो संविधान अनुसार हिँड भन्दा हामीले सडकमा हुत्याउने, यो संविधान मान, यो संविधान अनुसार अगाडि बढौँ भन्दा रामकुमारी झाँक्रीहरूलाई थुन्ने, यो संविधान मान भन्दा यी नेताहरू त उहिले मर्दिया भए म श्रद्धाञ्जली व्यक्त गर्थेँ भनेर प्रधानमन्त्रीले भन्न सुहाउने, यो संविधान अनुसार हिँड भन्दा राष्ट्रपतिले शीतल निवासमा नेताहरूलाई बोलाई बोलाई ओलीलाई सपोर्ट गर भनेर भन्न मिल्ने, यो संविधानसँग हाम्रो भावनात्मक सम्बन्ध छ, यो संविधानसँग हाम्रो रगत र पसिनाको सम्बन्ध छ। योसँग खेलाची गर्नेहरूलाई दण्डित गर्नुपर्छ। र म आम नेपाली जनता र सँगै हाम्रा मित्र राष्ट्रहरू, सारा संसारहरूले आज हेरिरहेका छन् संविधान कसले मानिरहेको छैन। र हाम्रो आग्रह र अपिल के छ भने तपाईहरूले संविधान मान्नेलाई जनताको सार्वभौम सत्ताको अधिकार प्रयोग गर्ने भनेको प्रतिनिधि सभा मार्फत हो। जनताले आफ्नो प्रतिनिधि मार्फत आफ्नो सार्वभौम सत्ताको प्रयोग गर्ने हो। त्यसमाथि नै प्रहार गर्ने, त्यसलाई नै विघटन गर्ने, त्यसलाई नै बलात्कार गर्ने।
यी र यावत कुरा गरिरहँदा यो भयो भन्दा विश्लेषणहरूको के पनि हुन्छ भने, त्यसो त नेकपाले निर्वाचन दाहाल नेपाल पक्षले निर्वाचन आयोगले खुट्टा नकमाउ गर्ने त्यही हो, छिटो गर, राष्ट्रपतिलाई ठाडो ठाडो भाषा प्रयोग गर्न मिल्छ त भन्ने विश्लेषण पनि त हुन्छ नि।
ठाडो ठाडो भाषा भनेको के हो? हेर्नुहोस्, म त झन् ठाडो भाषा बोल्छु। ठाडो ठाडो भाषा भनेको के हो? यिनीहरूलाई राजा महाराजा जस्तै गरी बक्सियोस्, खाई बक्सियोस्, जुनारली बक्सियोस् भन्नुपर्ने? कसका छोराछोरी हुन्? जनताका छोराछोरी हुन्। आज विद्या भण्डारी र केपी शर्मा ओलीहरूले बुझ्नु पर्थ्यो ऊ कसका छोराछोरी हुन्, कुन भुइँका मान्छे आज टुप्पोमा पुग्दा ती भुइँका आवाजहरूलाई बलात्कार गर्न यिनले पाउँछ, हत्या गर्न पाउँछ? यो हत्या गरिरहँदा नेपाली जनताले टुलु टुलु हेरिदिनु पर्ने? नेपाली जनता अहिले त सडकमा आएको छ प्रदर्शन गर्न। प्रदर्शन हो, हेर्नुहोस्, यो आन्दोलनको स्वरूपमा पनि गइसकेको छैन। जनताले है हामीले आन्दोलन गर्न नपरोस्, हामीले अन्य बाटो जान नपरोस्, तिम्रा बालुवाटार शीतल निवासहरू घेर्न नपरोस्, न्याय नपाए गोर्खा जानु भन्ने उक्ति दिने राम शाहको पथबाट अन्याय नहोस्। हामी श्रीमानहरूलाई त्यही भन्न चाहन्छौँ, श्रीमानहरू तपाईँहरू त्यो संविधानलाई हेर्नुहोस्, त्यो भित्र बसेर निर्णय गर्नुहोस्। हामीले जहाँ यहाँ तन्त्र भोग्यौँ र हुँदा हुँदा यहाँसम्म हामी आइपुग्यौँ। हाम्रा बाजेले देखेका सपना, संविधान सभाबाट संविधान निर्माण गर्ने कुरा, हाम्रा बाजेले देखेका सपना हामीले पुरा गर्यौं। यो संविधानमा हाम्रा बाजेदेखिका सपना त्यहाँ छ, हो, त्यो पूर्ण रूपमा पुरा भएको छैन। यहाँका उत्पीडित जातिहरू, उत्पीडित वर्गहरू, उत्पीडित क्षेत्रहरूसँग पूर्णतः न्याय भएको छैन। किन न्याय भएन भने दोस्रो संविधान सभामा परिवर्तनकारी शक्तिहरू अलि रक्षात्मक स्थितिमा पुगे। तत्कालीन नेकपा एमाले र नेपाली काङ्ग्रेस भित्र रहेको शासक जातीय अहंकार र षड्यन्त्रकारीहरूले हामीले खोजे अनुसार संविधान सभाबाट संविधान निर्माण हुन दिएन। त्यसरी नदिँदा हामी फेरि युद्धमा फर्किने कि यसलाई टेकेर अगाडि बढ्ने हो। अहिलेको संविधानले यो भित्रबाट टेकेर अगाडि बढ्न सकिन्छ भन्ने आधार प्रदान गरेको छ। वैधानिक बाटोबाट समाजवादमा जान सकिन्छ भन्ने आधार प्रदान गरेको छ। हो, त्यसलाई हामीले समातेका छौँ। र हाम्रो स्पष्ट आग्रह के छ भने हाम्रो बाजेदेखिको सपना नातिसम्मले पुरा गरे त्यो त्यतिकै होइन, रगत बगाएर, पसिना बगाएर आफ्ना बुढो उमेरमा भरथेक गर्ने छोरा नाति छोरीहरूलाई गुमाएर त्यसलाई यदि प्रधानमन्त्री र राष्ट्रपतिले च्यातचुत पारिदिए, जोगाउने संस्थाहरूले जोगाउन सकेनन् भन्ने त्यसबाट उत्पन्न हुने दुष्परिणामको जिम्मेवार इतिहासको कालखण्डमा को को उभिन्छ भन्ने कुरा हेर्दै जानुहोला।
कस्तो विडम्बना है, जब राजनीतिज्ञहरूले भने जस्तो हुँदैन, उनीहरूको पद भनौँ नेतृत्व जब जब समस्यामा पर्छ तब तब जनता सडकमा आइदिनु पर्ने।
होइन, राष्ट्रपति यो राजनीतिकले भने जस्तो हामीले गरिदेऊ भनेको हुँदै होइन। हिजै हाम्रो अध्यक्ष कमरेड प्रचण्डले यो प्रधानमन्त्री पद अथवा अन्य पदको लागि यो आन्दोलन होइन। ढुक्क हुनुहोस्, हामी प्रचण्ड कमरेड र माधव कमरेडको पद जोगाउनको लागि आन्दोलनमा होइन। मैले प्रष्ट कुरो भने, हाम्रो बाजेदेखिको सपनालाई जो नातिसम्मले आंशिक रूपमै भए पनि जो हामीले पुरा गरेका छौँ र जो बाटो निर्माण गरेका छौँ, यो बाटोलाई नभत्काइदेऊ है। तपाईँ एउटा कुरो के ख्याल गर्नुहोस् भने, तपाईँ कुनै गाउँठाउँबाट अथवा कहीँबाट यहाँ आउनुभएको होला, आफ्नो थात थलो छोड्दा मान्छेलाई कत्रो पीडा हुँदो रहेछ। हाम्रो बाजेदेखिको सपनालाई नातिसम्मले पुरा गर्दा यो बिचमा कति पुस्ता गए, कतिले बलिदान गरे, त्यसलाई तपाईँले भत्काइदिने हो। त्यो जोगाउनको लागि हामी सडकमा छौँ, आन्दोलनमा छौँ। हामी प्रचण्ड कमरेड, माधव कमरेडको पदको लागि होइन र उहाँहरू पनि आफ्नो पदको लागि होइन, किनभने स्वयं अध्यक्ष कमरेड प्रचण्डले महान जनयुद्धको नेतृत्व गर्नुभयो हो। तिनै प्रचण्ड हुन् जसले संविधान सभाका एजेन्डा अगाडि सारे। संविधान सभाको एजेन्डा अगाडि सार्ने बित्तिकै आतंककारीको बिल्ला अमेरिकादेखि भारत हुँदै नेपालका सरकारले लगाए। हो, तिनै प्रचण्ड हुन् जसले आफ्नो एकलौटो छोरासहित रुकुम रोल्पाका मात्र होइन, सल्यान प्युठानका मात्र होइन, धनुषा र सिराहाका आलीहरूमा कुदे, सब परिवार सहित कुदे। हो, त्यो प्रचण्ड, त्यो माधव नेपाल जसले यो देशबाट अब यो देशमा लडाइँलाई तन्क्याउनु हुँदैन, मिलेर जानुपर्छ, सम्झौताबाट अगाडि बढ्नुपर्छ, आन्दोलनकारीको पनि माग बुझ्नुपर्छ भन्ने कुरो सिल्लीगुडी हुँदै रोल्पाको लोसेवाङ हुँदै यहाँ 12 बुँदे समझदारी हुँदै यहाँसम्म ल्याइ पुर्याए ती माधव नेपाल कमरेडहरू त्यसको रक्षाको लागि आज सडकमा आउनुभएको छ। उहाँहरूमाथि पदको लागि त संविधानलाई नै च्याचुत पार्ने केपी शर्मा ओली हुन्, पदको लागि त संविधानलाई नै च्याचुत पार्ने विद्या भण्डारी हुन्।
संविधानलाई च्याचुत पार्ने प्रधानमन्त्री केपी शर्मा ओली हुन्, असंवैधानिक काम गरे, अलोकतान्त्रिक काम गरे, यी यावत कुराहरू भइरहँदा 5 वर्षको यस्तै सरकारको म्यान्डेट सहित नेकपाले सत्ताको बागडोर सम्हालेकै हो। यो बीचमा आइरहँदाखेरि यो परिस्थिति आउनुको कारक को हो भनेर विश्लेषण हुनुपर्छ कि पर्दैन नेकपाभित्र?
बकाइदा पर्छ। मलाई के लाग्छ भने नि, मैले सुरुमै भने अध्यक्ष कमरेड प्रचण्डले केपी शर्मा ओलीलाई चिन्न सक्नु भएन वा चिनेर यो मान्छेलाई सच्याउन सकिन्छ कि भन्ने उहाँलाई के परेको हो त्यो उहाँले जानुन्। तर त्यहाँ चुकेकै हो। अर्थात् ओलीलाई यो सच्याउन सक्ने न मान्छे हुँदै होइन भन्ने कुरो त गणतन्त्रको आन्दोलन चलिरहेको बेलामा बैलगाडामा पुगे चढेर अमेरिका पुग्न नसकिए जस्तै यो देशमा गणतन्त्र सम्भव छैन भन्ने मान्छेलाई टाउकोमा राख्नु भनेको अध्यक्ष कमरेड प्रचण्डको कमजोरी हो। तर त्यो कमजोरी उहाँले स्वीकारिसक्नु भएको छ, बारम्बार भनिराख्नु भएको छ।
यो परिस्थिति
तर एउटा कुरा है, मलाई के लाग्छ भने यो देशमा प्रचण्ड नजन्मेको भए हुन सक्छ अर्को कोही जन्मिन्थे त्यो ठाउँमा, इतिहास समय आन्दोलनले जन्माउँथे, एउटा कुरा हो। तर आज शान्ति प्रक्रियामा आउनुभन्दा अगाडि प्रचण्ड भन्ने मान्छे नै होइन भनेर आरोप लगाउने, विभिन्न मान्छेको नाम अगाडि सारेर प्रचण्डलाई भ्रमित तुल्याउने, शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्डमाथि हमला गर्या गरेछ, गर्या गरेछ। किनभने प्रचण्डलाई समाप्त पार्न सकियो भने, प्रचण्डको विचारलाई, प्रचण्डलाई भौतिक रूपमा समाप्त पार्न सकियो भने गणतन्त्रलाई, संघीयतालाई, धर्मनिरपेक्षतालाई, लैङ्गिक समानतालाई, जो हाम्रो यो संविधानमा धेरै मौलिक हक अधिकार प्राप्त भएका छ र यहाँका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैमा जो जागरण पैदा भएको छ त्यसमाथि दमन गर्न सकिन्छ, त्यसलाई सिद्ध्याउन सकिन्छ र यहाँ नस्लीय शासन सत्ता कायम गर्न सकिन्छ भन्ने सोच राख्नेहरू निरन्तर प्रचण्डमाथि हमला गरिरहेका छन्। मलाई के लाग्दछ भने हेर्नुहोस्, प्रचण्डले थुप्रै उत्तराधिकारीहरू जन्माइसकेका छन्। मलाई के लाग्दछ भने अब हाम्रा अध्यक्ष कमरेड प्रचण्ड यो बुढेसकालमा, अब उहाँ बुढो हुनुभयो हुनु भएन, विचारको हिसाबले उहाँ तन्नेरी नै हो, हामीभन्दा युवा हो विचारको हिसाबले, सङ्घर्षको मैदानमा र उहाँको खटाइको हिसाबले हामीभन्दा उहाँ युवा हो, उमेरको हिसाबले त हाम्रो त बुढो नै हो। त्यो हिसाबले अहिले हामी के भन्दछौँ, हे प्रतिक्रियावादीहरू हो, ए डाँकाहरू हो, हामी बाजेदेखिको सपनालाई आंशिक रूपमा भए पनि पुरा गर्यौँ र प्रचण्डलाई समाप्त पारेर तिमी शान्त भएर सुत्न सक्छौ भन्ने यदि तिमीले सपना सोचेका छौ भने याद गर, तिमी घर घरमै पड्किन्छौ र त्यही तिम्रो श्राद्ध हुनेवाला छ।
भनेपछि यो परिस्थिति जुन आइरहेको छ त्यसमा अरूको दोष नभएर स्वयं पुष्पकमल दाहाल प्रचण्डकै दोष हो।
होइन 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 होइन, पुष्पकमल दाहालको दोष कसरी? पुष्पकमल दाहालले त जो हामीले राजनीतिक क्रान्ति गर्यौँ त्यो राजनीतिक क्रान्ति अनुसार सरकार अगाडि बढ, पार्टीले निर्वाचनमा जे घोषणापत्र जारी गर्यो त्यो घोषणापत्र अनुसार अगाडि बढ, पार्टी आन्तरिक लोकतन्त्रलाई पालन गर, जनताले दिएको दिशानिर्देशलाई पालन गर। प्रचण्डले भनेको यो हो, प्रचण्डले भनेको यो हो। केपी शर्माले मै हुँ भन्ने हो, मै मै, ऊ आफू बाहेक अरू सबैलाई पशु नै ठान्ने हो। अध्यक्ष कमरेड प्रचण्डको मैले एउटा कमजोरी के देखेँ भने नि उहाँमा अलि अलि उदारवाद छ। उहाँ केपी शर्मा ओलीलाई पत्याउनै हुँदैन थियो, उहाँले पत्याउनु भयो। मलाई के लाग्छ भने मान्छेलाई करेक्सन गर्न सकिन्छ कि भन्ने प्रयास गर्दा त्यो अन्यथा होइन। केपी शर्मा ओली प्रवृत्तिलाई पनि राजनीतिक क्रान्तिको मूलधारमा अर्थात् यो बाटोमा लग्न सकिन्छ भन्ने कुरो सोच्नु उहाँको।
यही बीचमा पनि मिलेर जान सकिन्थ्यो नि त। तर यताबाट के भयो भने तपाईँहरूले त प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी गरेको पूर्ण रूपमा त्यस कारण बाध्य भएर प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको छ।
मलाई के लाग्छ भने नि यो खास गरिकन अविश्वासको प्रस्ताव दर्ता गर्ने, पार्टीको केन्द्रीय समितिलाई नमान्ने, पार्टीको थाई कमिटीलाई नमान्ने, पार्टीको सचिवालयलाई नमान्ने, अर्थात् पार्टीको विधान नियमावलीलाई केपी ओलीले मान्न नपर्ने, देशको संविधान नियम कानुन ऐनलाई केपी ओलीले मान्न नपर्ने। राजा महेन्द्र पनि तानाशाह हुँदा त्यसले जे भए पनि पञ्चायती व्यवस्थाको एउटा संविधान जारी गरेको थियो, त्यो संविधानभन्दा आफूलाई माथि राखेका थिए र त्यसलाई टेकेर गर्थे। ज्ञानेन्द्रले कु गर्दा पनि संविधानको त्यो धारालाई टेकेर गरेका थिए, याद गर्नुहोस् है। तर यो केपी शर्मा ओलीलाई पार्टीको विधान पनि मान्नु नपर्ने, संविधान पनि मान्नु नपर्ने, को हो यो केपी शर्मा ओली?
को हो यो? यसलाई के लाग्दो रहेछ? यसले जे जे चाहन्छ हुन्छ। यो देशबाट राणाहरू लखेटिए, तर दमन जो दमन गरिए त्यसलाई सजाय भएन। यो देशबाट राजाहरू लखेटिए, लखेटिए भने त्यो व्यवस्थाबाट, सरकारबाट, शासन सत्ताबाट, तर त्यसले गरेको कुकर्मको हिसाब किताब गरिएन। मलाई के लाग्दछ भने अबको आन्दोलनको म्यान्डेट यो आन्दोलनलाई दबाउने, यो आन्दोलनलाई सिद्ध्याउने र प्रतिगमनतिर फर्किनेहरूलाई सजाय हुनैपर्छ। यो एउटा एजेन्डा आउनुपर्छ। तपाईँले सुरुमा भन्नुभयो यसमा जनताका कुराहरू समेटिएको छैन। हामीले बलात्कारीलाई कारवाही गर भन्ने कुरो गर्यौँ, महँगी नियन्त्रण गर भन्ने कुरो गर्यौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ भन्ने कुरो गर्यौँ। राष्ट्रियता, जनजीविका र समसामयिक विषयवस्तुलाई त समेटेर हामीले सडकमै गएका छौँ।
अब यो बताउनुहोस् मलाई, मेरा दर्शकहरूलाई यो बताइदिनुहोस्, यो विवादको भुमरीमा जनता आफै पनि अन्यलमा छन् हैन, अब के हुन्छ भन्ने अवस्थामा छन्।
छैन छैन,
अब नेकपा मिल्न सक्ने अवस्थामा छ कि छैन? मिल्छ कि मिल्दैन?
मलाई के लाग्छ भने नि जनता अन्यलमा छैन। मलाई एउटा कुरो के बुझ्नुहोस् भने नि राजनीतिक दलमा राजनीतिक दलका केही शीर्ष नेताहरू अन्यलमा छ, राजनीतिक दलका शीर्ष नेताहरू केही अन्यलमा छ।
जस्तो को को?
तर मैले नाम किन भनिरहनु पर्छ? हिस्सा खाने देउपाजी के गर्दै हुनुहुन्छ, होइन? हिस्सा खाने देउपाजी के गर्दै हुनुहुन्छ? यो अवैधानिक काम हो भन्ने, तर अवैधानिक कामबाट जन्मिने निर्वाचनलाई स्वीकार्छौँ भन्नेहरू को हुन्, को को हुन्? हेर्नुहोस्, अहिले कतिपय सन्दर्भमा त जनताका चेतना नेताको चेतनाभन्दा अगाडि गइसकेको छ। जो नेता जनताको चेतनाको सँगसँगै आफ्नो चेतनालाई अगाडि बढाएर लिड गर्न सक्छ त्यसको भूमिका निरन्तर बढिरहन्छ र जनताले त्यसले निरन्तर भूमिका दिइराख्छ। तर जो जनताको चेतनाभन्दा आफै पछि फर्किएको हुन्छ त्यसको भूमिका सिद्धिन्छ र त्यो हेर्दै जानुहोस् को को सिद्धिन्छ, को को के के हुन्छ। जनता अन्यलमा छैन। जनता त यो संविधानको रक्षा गर्नुपर्छ भन्ने कुरो सडकमा आइसकेको छ, महँगी नियन्त्रण गर्नुपर्छ भन्ने कुरो लिएर सडकमा आइसकेको छ।
ल अन्त्यमा यति बताइदिनुहोस् न, यति बताइदिनुहोस् यादवजी, अब नेकपा मिल्न सक्ने अवस्था छ कि छैन? नेकपा कति पर्सेन्ट देखिन्छ आशा, के मिल्न सक्छ अब?
नेकपा फुटेकै छैन, कोसँग मिल्ने? नेकपाले त कारबाही गरेर केपी शर्मा ओलीहरूलाई निकालिदिएको छ, होइन? केपी शर्मा ओलीहरूलाई त निकालिदिएको छ, त्यसको अनुशासनको कारबाही गरेर निकालिदिएको छ। नेकपा फुटे पो मिल्नु नि। नेकपाबाट केही मान्छेहरूलाई केन्द्रीय समितिले पार्टीको साधारण सदस्यबाट, कसैलाई केन्द्रीय समितिबाट, कसैलाई स्थायी कमिटीबाट, कसैलाई पदाधिकारीबाट, कसैलाई सचिवालयबाट निकालिदिएको छ। त्यो निकाल्ने मान्छेहरू फेरि त्यो करेक्सन भएर आयो, एउटा प्रक्रिया पुरा गरेर आयो भने त्यो त कम्युनिस्ट पार्टीको सदस्य हुने र एउटा प्रक्रियामा आउने त्यसको पार्टीको विधान छ, एजेन्डा छ, त्यसको मार्गदर्शक सिद्धान्त छ। पार्टीको मार्गदर्शक सिद्धान्तलाई, विधानलाई मानेर म हिँड्छु भन्ने जोसुकैलाई कम्युनिस्ट पार्टीले आफ्नो विधान अनुसारको सदस्यता दिन सक्छ, अगाडि बढाउन सक्छ, त्यो एउटा कुरा हो। तर अहिले यो केपी शर्मा ओलीलाई यो पार्टीले स्वीकार्छ कि स्वीकार्दैन? केपी शर्मा ओलीले सार्वजनिक रूपमा मैले गरेको अपराधको मलाई दण्ड दिनुहोस्, म आत्मालोचना गर्दछु, नेपाली जनता कहाँ, त्यो अब प्रचण्ड कमरेड कहाँ र माधव कमरेड कहाँ गएर खुसुक्क कानमा गएर मैले गल्ती गरेँ, बिराएँ, ठिक बाटोमा आउँदैछु, मलाई स्वीकार्नुहोस् भनेर अब त्यो दुईटा नेतालाई अथवा झलनाथ कमरेडहरूलाई मात्र भनेर पुग्दैन। आम नेपाली जनता कहाँ उहाँ उभिएर आत्मालोचित भएर आयो भने स्वाभाविक रूपमा यो आन्दोलन हो। आन्दोलनमा क्रान्ति मुखमुखसम्म हुन्छ भने प्रतिक्रान्ति पनि घाँटी घाँटीसम्म हुन्छ, होइन? हुँदो रहेछ। त्यो आन्दोलन र क्रान्तिले त बेठिकलाई ठिक गर्ने कुरो पनि हो नि त।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद।
धन्यवाद। मेरा विचारहरू नेपाली जनताको सामुन्नेमा राख्ने अवसर दिनुभएकोमा माउन्टेन टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण क्षेत्र आज एकाकार भएर प्रतिगमनको विरुद्धमा उभिनुपर्छ। कुनै व्यक्तिसँग, कुनै संस्थासँग कसैको आग्रह र पूर्वाग्रह हुन सक्लान्, तर यो संविधानको रक्षार्थको लागि हामी सबै एक ठाउँमा एकजुट बनौँ र अधुरो राजनीतिक क्रान्तिलाई पुरा गर्ने दिशातिर अगाडि बढौँ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको लागि कार्यक्रम आजको सन्दर्भ यति नै। आजको सन्दर्भको कार्यक्रममा हामीले नेकपाको राजनीतिक यात्रा, अस्थिर राजनीति, स्थायित्व र म्यान्डेट र एजेन्डाका विषयमा केन्द्रित रह्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजको लागि भने हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।